हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा कुनै पनि फोटोलाई एडिटिङ गर्नु पर्यो भने पक्कै पनि हामीले चाहिँ पिक्साआर्ट एप्लिकेसन छान्छौँ, जुन कि गुगल प्ले स्टोरमा उपलब्ध रहेको छ। तपाईले पिक्साआर्ट एप्लिकेसनबाट एकदम नै राम्रो तरिकाबाट तपाईले फोटोलाई एडिट गर्न सक्नुहुन्छ, तर चाहिँ एउटा कुरा मात्र रहेको छ, तपाईलाई चाहिँ टाइम लाग्छ। तपाईले चाहिँ 5 मिनट 6 मिनट टाइम दिनुपर्ने हुन्छ राम्रो एडिटिङको लागि। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईलाई गुगल प्ले स्टोरको एउटा बेस्ट फोटो एडिटिङ एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसनको माध्यमबाट तपाईले पिक्साआर्ट जस्तै तपाईले एकदम नै राम्रो फोटो एडिटिङ गर्न सक्नुहुन्छ, तर धेरै टाइम चाहिँ लाग्दैन। पक्कै पनि तपाईलाई 1 मिनट पनि लाग्दैन, 1 मिनटको भित्र नै तपाईले धेरै कमालको र सुन्दर प्रकारको तपाईले फोटो एडिटिङ गर्न सक्नुहुन्छ। पक्कै पनि यदि तपाईले जान्न चाहनुहुन्छ त्यो एप्लिकेसन कुन हो र कसरी हामीले त्यसमा चाहिँ एडिट गर्ने आफ्नो फोटोलाई, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै गरी यो भिडियोलाई सोशल मिडियाहरुमा सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो फोटो एडिटिङ एप्लिकेसनको बारेमा जानकारी होस् र फाइदा लिन सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ प्ले स्टोरमा जानुहोला। अब प्ले स्टोरमा आइसकेपछि तपाईले प्ले स्टोरको सर्च बक्समा यहाँ चाहिँ तपाईले टाइप गर्नुहोला, जस्तै PHOTO photo र त्यसपछि WIZ, तपाईले फोटो विज भनेर टाइप गर्नुहोला तपाईले र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ फोटो विज देख्न सक्नुहुन्छ एप्लिकेसन, र यो एप्लिकेसनको तपाईले यहाँ आइकन देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साइज कति रहेको छ, डाउनलोड्स देख्न सक्नुहुन्छ, 1 मिलियन प्लस रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईले यो एप्लिकेसनको डाउनलोड चाहिँ। त्यसरी यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु, सिम्पली ओपन गर्नुहोला। तपाईले यो एप्लिकेसनलाई ओपन गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, तर त्योभन्दा पहिले केही पर्मिसन दिनुपर्ने हुन्छ, तपाईले पर्मिसनहरू दिनुहोला। र त्यसपछि सुरुमै यहाँ एड आइसकेको हुन्छ यो एप्लिकेसनमा, फ्री एप्लिकेसन हो। यो एप्लिकेसनको तपाईले यहाँ यसरी देख्न सक्नुहुन्छ इन्टरफेस। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ मोर एप, मोर एपमा जान सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले फोटो अब देख्न सक्नुहुन्छ, बीचमा यहाँ क्यामेराको फोटो रहेको छ, क्यामेराको आइकन रहेको छ र जति पनि तपाईले पिक्चरहरू बनाउनुहुन्छ फिल्टर प्रयोग गरेर त्यो चाहिँ यहाँ देख्नुहुन्छ। माई वर्कमा तपाईले देख्न सक्नुहुन्छ, मैले केही पिक्चरहरू यहाँ बनाएको छु, देख्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसमा तपाईले बनाउन चाहनुहुन्छ भने यो क्यामेरा भन्ने आइकनमा तपाईले टच गर्नुहोला। यहाँ थुप्रो रहेको छ फिल्टरहरू, देख्न सक्नुहुन्छ, धेरै फिचर र फङ्सन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले वाइप लेफ्ट गर्नुहोला, थुप्रो रहेको छ, देख्न सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ कुनै पनि युज गर्न सक्नुहुन्छ, तपाईलाई जुन मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ। धेरै रहेको छ साथीहरू, म तपाईलाई केही देखाउन गइरहेको छु, बाँकी तपाईले आफै चाहिँ गर्नुहोला। म तपाईलाई यहाँ सबभन्दा पहिले देखाउन गइरहेको छु, तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फोटो ल्याब रहेको छ। फोटो ल्याबमा यहाँ टच गर्नुहोला तपाईले र त्यसमा तपाईले यहाँ विभिन्न प्रकारको फोटोको फिल्टरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले जुन मनपर्छ त्यो तपाईले युज गर्नुहोला। ओके, तपाईलाई जुन फिल्टर मनपर्छ, जस्तै कि मानौ फर इक्जाम्पलको लागि यो म प्रयोग गर्छु एकछिनको लागि। यो सेलेक्ट गर्दा यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो फिल्टरलाई डाउनलोड नाउमा तपाईले टच गर्नुहोला र यहाँ डाउनलोडिङ भएको देख्न सक्नुहुन्छ। ओके, यहाँ क्लोज गरिदिनुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट भनेर बटन आउँछ, सेलेक्ट बटनमा टच गर्नुहोला। ओके, यहाँबाट तपाईले कुनै पनि पिक्चर छान्न सक्नुहुन्छ, जस्तै यो पिक्चरमा छान्न गइरहेको छु। ओके, सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँबाट ठुलो सानो गर्न सक्नुहुन्छ। ओके, सो यतिमा राख्छु म। ओके, र यतिमा राखिसकेपछि तपाईले तलको पनि यहाँ फङ्सनहरू युज गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले यहाँ चाहिँ माथितिर राइट साइडमा देख्न सक्नुहुन्छ टिक मार्क हैन, त्यसमा चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि रिजल्ट यहाँ आइसकेको देख्न सक्नुहुन्छ। तपाईले यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टच गर्नुहोला एरोमा, राइट एरोमा। ओके, र त्यसपछि फेरि पनि राइट एरोमा तपाईले टच गर्नुहोला। ओके, त्यसपछि यहाँ सेभिङ भइसकेको देख्न सक्नुहुन्छ तपाईको मोबाइलको इन्टरनल स्टोरेजमा। तपाईले यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। ओके, विभिन्न सोशल मिडियाहरूमा। त्यसपछि यहाँ होममा फेरि पनि जान चाहनुहुन्छ भने होममा टच गर्नुहोला। क्लोज गरौँ। यो एप्लिकेसनको सबभन्दा नराम्रो पक्ष रहेको साथीहरू, धेरै नै एड्स आउँछ यो एप्लिकेसनमा, त्यो चाहिँ एउटा एकदमै झन्झटको कुरा रहेको छ। तर फोटो एडिटिङ तपाईले एकदम बेस्ट तरिकाबाट गर्न सक्नुहुन्छ। धेरै फिचर रहेको छ, तपाईले युज गर्नुहोला। जस्तै तपाईले फोटोलाई एडिट गर्न चाहनुहुन्छ भने यहाँ प्रो एडिटमा तपाईले गएर जसरी पनि तपाईले फोटोलाई एडिट गर्न सक्नुहुन्छ। त्यसमा तपाईले यहाँ चाहिँ युज गर्न सक्नुहुन्छ, अरू धेरै कुराहरू युज गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ इफेक्टका कुराहरू रहेको छ, यहाँ तपाईले कुनै पनि इफेक्ट युज गर्न सक्नुहुन्छ। ओके, त्यसरी म अर्कोमा जान्छु। देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ स्क्रेच आर्ट पनि गर्न सक्नुहुन्छ, त्यसमा टच गर्नुहोला। यहाँ तपाईले कुनै एउटा फोटो छान्नुहोला, जस्तै यो फोटो म छान्न गइरहेको छु। तपाईले कुनै पनि फोटो छान्नुहोला, त्यसपछि तपाईले यहाँ ठुलो सानो गर्न सक्नुहुन्छ। ओके, टिकमा तपाईले यहाँ चाहिँ टच गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईले स्क्रेच पनि बनाउन सक्नुहुन्छ। ओके, सो विभिन्न यहाँ चाहिँ फिल्टर रहेको छ, त्यस्तै पहिलोमा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ, कलर पनि गर्न सक्नुहुन्छ। ओके, सेकेन्डमा आउनुहोला, देख्न सक्नुहुन्छ यस्तो प्रकारको पनि तपाईले बनाउन सक्नुहुन्छ। एकदमै विभिन्न फिल्टरहरू रहेको छ, देख्न सक्नुहुन्छ। ओके, सो धेरै धेरै रहेको छ, तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ विभिन्न प्रकारको स्क्रेचहरू। ओके, सो यहाँ ओरिजिनलमा आउन सक्नुहुन्छ। म चाहिँ यहाँ पहिलो गर्छु, यो दोस्रो नै राम्रो लागेको छ, यसलाई चाहिँ सेभ गर्छु म। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेक्स्ट बटनमा यहाँ चाहिँ फोटो सेभ भएको देख्न सक्नुहुन्छ तपाईको मोबाइलको ग्यालेरीमा चाहिँ। अब यहाँ तपाईले यो फोटोलाई चाहिँ विभिन्न सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ। होममा जानको लागि यहाँ होममा टच गर्नुहोला। यस्तै नै साथीहरू विभिन्न प्रकारको यहाँ रहेको छ, जस्तै हर्टमा जानुहुन्छ भने हर्टमा जानुहोला, यसमा टच गर्नुहोला, तपाईले विभिन्न प्रकारको इफेक्टहरू युज गर्न सक्नुहुन्छ। युज गर्नुहोला, धेरै समय लाग्न सक्छ, भिडियो धेरै नै लामो हुन्छ, म सबै इफेक्टको बारेमा देखाउन चाहेँ भने। ओके, म ब्याक गर्छु यहाँ चाहिँ। ओके, ब्याक गरिसकेपछि तपाईले माई वर्क्समा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईले जुन जुन फोटोहरू सेभ गर्नुभएको छ त्यो सम्पूर्ण फोटोहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, अथवा तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा पनि पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईले फोटोलाई प्रयोग गर्न सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।